अझै रोचक भिडियो म तपाईहरुका सामुन्नेमा पस्किन गइरहेको छु ज्योतिषको विषय लिएर। कस्ता कस्ता मान्छे चाहिँ विधवा छिटो हुन्छन्, पति मरेर जान्छन् अथवा घरबार बिग्रिन्छ भन्ने कुरोमा चाहिँ म भावकुतूहलमको श्लोकलाई लिएर वैधव्य योग अथवा विधवा योग, वैधव्य भनेको विधवा हो अथवा कष्टमय जीवनलाई जिउने कस्तो कस्तोको चाहिँ हुन्छ भन्ने कुरो चाहिँ म भावकुतूहलमबाट तपाईहरुलाई जानकारी दिन गइरहेको छु। जुन स्त्रीको जन्म समयमा अथवा देखि जन्मिँदा चाहिँ सातौं भाव हुन्छ नि, सातौं घर अथवा लग्न, सातौं जम्मा कुण्डलीमा 12 भाव हुन्छ। अनि त्यो भावमा अथवा लग्नमा अथवा सातौंमा पाप ग्रह यदि बस्छ भने केही पनि चाहिएन, खालि लग्न अथवा बाह्रौं अथवा लग्न अथवा सातौं भावमा, सरी लग्नमा अथवा सातौं भावमा यदि पाप ग्रह गएर बस्छ भने उसका पति विवाह गरेको 7 वर्षमा, 7 वर्षको भित्रभित्रमा पति मर्दछ। अब हेर्नु है, अब मान्छेले के भन्छन् भन्दा त्यसले पतिलाई टोकी भन्छन्, कसैले कसैले के भन्छन्, कसैले के भन्छन्, त्यो आफ्नो आफ्नो सोचाइ हो। तर यथार्थ कुरो चाहिँ के रहेछ भन्ने कुरो जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ। पाप ग्रह नराम्रा नराम्रा पाप ग्रह चाहिँ लग्नमा सातौँमा गएर बस्छ भने 7 वर्षको विवाहको 7 वर्षको अन्तरालमा पतिको मृत्यु हुन्छ। यदि सातौँमा अथवा त्यही ग्रह अथवा चन्द्रमा छैटौँमा अथवा आठौँमा गएर बस्छ भने चन्द्रमा सातौँमा अथवा आठौँमा गएर छोरी मान्छेको कुण्डलीबाट यदि त्यहीँ गएर बस्छ भने 8 वर्ष विवाह गरेको 8 वर्षको अन्तरालमा पतिको मृत्यु हुन्छ अथवा वियोग हुन्छ। मृत्यु भनेको अब सबैलाई थाहा भएकै कुरा हो। कोही छुट्टिएर पनि मृत्यु हुने हुन्छ भने कोही मरेर पनि मृत्यु हुने हुन्छ, कोही नभेट्ने गरी पनि मृत्यु हुने योगहरू भनिन्छ। यो भाव कुतूहलम सातौँ छैटौँ घर अथवा आठौँ घरमा चन्द्रमालाई पाप ग्रहले देख्छ भने विवाह गरेको 8 वर्षमा अथवा 8 वर्षको अगाडि अगाडि नै के हुन्छ त दाम्पत्य जीवनको पतिको मृत्यु हुन्छ। मृत्युलाई वर्णन गर्नुपर्दछ। वैधव्य योग भनेको यस्तो खतरनाकहरू हुन्छ। यो कुरो म तपाईलाई जानकारी दिँदैछु र यस्तै यस्तै भिडियोहरू लिएर म हजुरहरूका सामुन्नेमा उपस्थित हुनेछु। किनकि ज्योतिषलाई धेरै लामो प्रकारले कथा जस्तो हाल्न पनि सकिँदैन, किनकि तपाईहरूले हेर्न पनि दिगदारी हुन्छ। एउटा एउटा साना साना चिजलाई म हाल्ने प्रयास गर्छु। अब कहिले पुरुषको कुण्डली पनि फलादेश हुन्छ भने कहिले स्त्रीको फलादेश हुन्छ, कहिले बालकको फलादेशहरू म यसरी तपाईहरूलाई युट्युब।